Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होइन। म चाहिँ आज अर्घाखाँची जाँदैछु। म चाहिँ अहिले यो बैरिया 4 नम्बर वरको जङ्गल फायरल्यान्डको जङ्गलमा छु गाइज, देख्न सक्नुहुन्छ होइन। एकदम गर्मी भएर पिसाब लागेर चाहिँ म चाहिँ यहाँ मूत्र विसर्जन गर्नको लागि रोकिरहेको छु भने अब चाहिँ म चाहिँ यहाँबाट अर्घाखाँचीतर्फ जाँदैछु। देख्न सकिन्छ मौसम एकदम टन्टलाफोर घाम लागिरहेको छ र मेरो बाइक कन्डिसन यस्तो छ होइन। पुरा भर्खरमा त तेल भरेर आएँ, बाइक फुल गराएँ अनि अहिले चाहिँ पुरा सामान प्याक छ गाइज, देख्न सक्नुहुन्छ बाइकमा होइन। अहिले चाहिँ एकदम लास्ट गर्मी छ गाइज, हिँड्न एकदम असहज भइरहेको छ। त्यो देख्न सकिन्छ मेरो मुहारले पनि होइन, एकदम पसिना आइरहेको छ। र अब चाहिँ हामी चाहिँ अर्घाखाँचीतर्फ चाहिँ प्रस्थान गर्दैछौँ गाइज है त, देख्न सकिन्छ। अहिले चाहिँ हामी चाहिँ होइन बोरगाउँ गएर त्यहाँ अङ्कलको सामान लग्नु पर्ने छ, त्यो सामान लग्छु मैले। अङ्कलको कपडाहरू के के लग्नु पर्ने छ अरे, मैले आन्टीलाई फोन गरेको, त्यहाँ गएर सामान रिसिभ गरेर एक ठाउँ घोत लिएर फलफुल छोडेर केरा या आँकडाबाट के हुन्छ होइन, त्यहाँ छोडेर चाहिँ म चाहिँ बल्ल अर्घाखाँचीतर्फ प्रस्थान गर्दैछु। I hope कि मेरो झोला चाहिँ पछाडिको चाहिँ नछिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। अब के हुन्छ हेरौँ होइन। यो चाहिँ एकदम फुत्केला चाहिँ भइरहेको छ, देख्न सकिन्छ झ्यास यस्तो भइरहेको छ होइन। ल गाइज अब चाहिँ हिँड्यो, हामी चाहिँ यहाँबाट अब प्रस्थान गर्छौँ है त। गाइज होइन, म चाहिँ खासै स्पिड गएको छैन, विन्ड चिटर लाएर पनि लास्ट गर्मी फिल भइरहेको छ मलाई चाहिँ होइन। विन्ड चिटर नलाउने नि छातीमा हावाले हानेर चेस्ट होइन निमोनिया हुने सम्भावना हुन्छ, गर्मी भए पनि जाडो भए पनि होइन। तर पनि त्यही भएर विन्ड चिटर लाउनु परिरहेको छ। विन्ड चिटर लाउँदा पनि पुरा पसिना आइरहेको छ लास्टभित्र होइन चाहिँ गाइज। पुरा निचुर्दाखेरि पुरा एक माना पानी चाहिँ बनियानबाट आउला जस्तो फिल भइरहेको छ मलाई। एकदम चिसो, भित्र तातो त छ कि छ कि, यसो बाइक कुदाएर एकछिन रोकेर एकछिनपछि कुदाउँदाखेरि एकदम चिसो फिल हुन्छ। त्यो चाहिँ अब उयो हो, पसिना पसिना होइन। म चाहिँ अब एक डेढ अब गाइज अब यहाँबाट चाहिँ म 1.5 घन्टामा चाहिँ अर्घाखाँची पुग्छु है। घर चाहिँ बुटोलबाट करेक्ट 2 घन्टामा म चाहिँ अर्घाखाँची हाम्रो घर चाहिँ पुगेको छु। देख्न सकिन्छ एकदम लास्ट दुर्गन्धित क्षेत्र हो यो चाहिँ, किनकि गाईहरू भैँसीहरू मेन कुरो बिहानै छाडा चौपाया गाडीले हानेर चाहिँ होइन गाइज यहाँ पल्टाएर माथि फालिएको छ कि उचित व्यवस्थापन चाहिँ गरिएको छैन। म चाहिँ अहिले 77को स्पिडमा छु, देख्न सकिन्छ होइन। बाइक स्पिड चाहिँ छ, त्यहाँभन्दा स्पिड त कुदाउन जति नै सकिन्छ, तर पनि नियन्त्रित हुन पऱ्यो नि त, यति कुदाएर माथि भएन क्यारे। अब चाहिँ हल्का पानी आएदेखि होला, बोट बिरुवाहरू पनि एकदम हरिया भइरहेका छन्। अब चाहिँ केही क्षणपछि चाहिँ एकदम पानी परिरहेको छैन होइन, एक दुई दिन पानी पर्छ 5-10 मिनट, त्यसपछि चाहिँ छोडेको छ। गर्मी लास्ट छ गाइज, अरू केही छैन। गर्मी खा हिँडे है, भ्लगहरू पनि हाल्न पाइरहेको छैन, मैले बनाउनै भ्याएको छैन होइन। निरन्तरता दिन्छु भन्यो भने एउटा न एउटा कामले ल्याङ हानिदिरह, त्यस्तै छ जिन्दगी सलल मोटर गाडीमा भने हिँडे, काम पनि गर्नु पऱ्यो, के गर्ने गाइज, पापी पेटको सवाल हो नि त। सिङ्गल लाइफ छ त यस्तो दुःख भइरह, माटो पनि बिहा के के हुने यार, चितर्नी यार, कति पाती हो नि मैया यार, खाने नि क्या के पनि त सुकेर हड्डी पनि देखेन। ल गाइज फाइनल्ली अब हामी चाहिँ बोडगाउँ आइयो होइन। अब बोडगाउँबाट त्यहाँ घोत छोडेर अङ्कलको सामान लिएर चाहिँ त्यसरी गोर्सिया गएर उखुको रस पिएर होइन स्याट्ट पारामा अर्घाखाँचीतर्फ चाहिँ लागिन्छ। कहाँनिर हो घर यार, एक्ज्याक्ट मलाई यहाँ लोकेसन थाहा छैन त्यति धेरै। यहाँ चाहिँ पुरा रङ रोगन गरेर चिटिक्क बनाउनु छ बल्ल घर। खै ल्याउनु सामान, भर्खरै त्यहाँ भुसालमा पसेर आएको के। यो तल पसलको सामान हो, यो आफ्नै सामान हो, त्यहीँ झुन्डाइदिनु है। यसरी होइन क्या, छिच्छ क्या यसरी हो, यसरी राख्नु छिच्दा हो गर हजार हजार हिँडेपछि आनन्द।
शीतल फर्केसी नगरे। घाम पनि।
ल आन्टी, यो कोइली बन्ने यिनी दुइटा रुख क्या राम्रो देखिन्छन् क्या छक्क होइन। यहाँ देख्न सकिन्छ क्या यो फुले छ होइन, रातो, अहिले चाहिँ हराइसकेको छ झरेर फुल। यो पनि यस्तो राम्रो देखिन्छ फुलेको बेलामा। यो पुरै लाइन यही भरि हुँदियो भने लास्ट बवाल देखिन्थ्यो क्या। तिलोत्तमा एरियामा पनि हुने हो भने के, किनकि तिलोत्तमा एरिया मिलेछ नि त लाइनिङहरू ट्याक्क मिलाएर राख्ने, सानो सानो रुखहरू कहाँ काटिदिने, च्याट्टर माथि जाने मात्रै गरेर नि। रोड साइडमा आउने चाहिँ गराउनु हुन्न, किनकि एक्सिडेन्टहरू निम्ताउँछ त्यसले। माथि जाँदा चाहिँ मिलाएर राख्दा हुन्छ। यो चाहिँ कैली बनगाईको एरिया हाम्रो चाहिँ समाप्त भएर अब चाहिँ हामी यता छिटेनी गोर्सियातर्फ नजिक नजिक जाँदैछौँ। देख्न सकिन्छ यो चाहिँ कोइला नदी, नाम चाहिँ कोइला नदी छ, साला कोइली नदी, कोइला जस्तो केही पनि छैन, न कालो पानी आउँछ, तर काली गण्डकीमा आउँछ क्या त यार, के भन्छ उता वामी टक्सार जाने साइडमा चाहिँ कालो खोलो आउँछ कि, एउटा यत्रै खोलोले उस्तै पऱ्यो नि कुलो जत्रो हुन्न, बर्खामा त ठुलो हुन्छ। अहिले चाहिँ पुरा खोलाको पानी नै कालो छ क्या, त्यस्तो कालो आउँदो रहेछ क्या त्यो लेदो। ल गाइज, अब हामी चाहिँ अर्घाखाँची चोक आइयो होइन, जुन यो गोरुसिंगे चोक हो। यहाँबाट चाहिँ हामी अर्घाखाँचीको लागि प्रस्थान गर्दैछौँ। यो साइडबाट देख्न सकिन्छ अर्घाखाँचीको बस पनि लागिरहेको छ। सायद एउटा दुइटा चिनेका पनि देखिन्छन्, रोकेर स्लो स्लो हेर्ने नै हो भने त, तर खासै देखिएको छैनन्। त्यही पनि यहाँ चाहिँ एकदम सानो बजार जस्तै हो कि, यो एक हिसाबको बजारै हो, देख्न सकिन्छ। अहिले चाहिँ हल्का खाली खाली रहेछ, त्यहाँ प्रायः भिडभाड हुन्छ यो एरियामा चाहिँ। काठहरू राखेको छन् नेपालको यत्रो काठहरू छ नि, नेपालीले बेच्ने नि काठै काठले धनी हुन्छ कि यत्रो छ कि। गाइस देख्न सकिन्छ बाटो चाहिँ होइन साट पाराको च्याट्ट छ होइन। उनीहरूले हरन हाने म्याम फुली मेरो मलाई छुने होइन, ढ्याङ्किलबाट साले हरन हान्छ पछाडिबाट। ओभरटेक गर्ने हिम्मत चाहियो होइन, मुलाहरूले हरन हान्छन्। हिम्मत भए ओभरटेक गरे भइगयो त दाइलाई, सक्छस् अनि केटा। हेर बाबु 83 84 90 स्पिड छु म, सक्छस् नि हान छ्याक्ने। फाइनल्ली गाइज हामी चाहिँ कपिलवस्तुको क्षेत्र छोडेर चाहिँ आफ्नो गृह जिल्लातिर प्रस्थान गरिसकेका छौँ। ल भर्खर मात्र हामी चाहिँ गृह जिल्लातर्फ प्रस्थान गरियो। अब चाहिँ हामी चिसो हावा खानालाई स्वर्गतर्फ प्रस्थान गर्दैछौँ है गाइज। यो भनेको हाम्रो लागि स्वर्ग हो, हाम्रो मातृभूमि। यहाँबाट डोटेसम्म त तातै हुन्छ, त्यसपछि चाहिँ चिसो हुन्छ क्या अनुभूति। त्यस घुम्टीमा घुमाउन फुली त्यो बाटो साला पिच उक्किन्छ क्या छिटै। यो पनि खासै बलियो पिच त गरेको छैन, खाल्टो परेर लागिसक्यो। हुन त टिप्पर धेरै हिँड्छ नि त यो बाटोमा, त्यसले गर्दा नि हो यो जे झ्याक्लिङ झ्याक्लिङ हुन लागिसक्यो अहिलेबाट। सडक विभागको अङ्कल मस्त सुतेछन्, क्यारन बिचरा घाममा पनि कति गरौँ। सुत्नुहोस् अङ्कल सुत्नुहोस्, तपाईँकै छन् दिन आनन्द। एउटा ढुङ्गो पल्टाएपछि भइहाल्यो। यहाँ चाहिँ रुखको छारी मुनि अङ्कलले टक्क नास्ता गर्न थाल्नुभएछ। सडक विभागको बुवाले चाहिँ एक्लै, कुकुर पनि सँगसँगै रहेछ होइन। फरक पर्छ क्या कुकुर भयो नि होइन, आधार चाहिँ हुन्छ क्या, एउटा फरक किसिमको आधार हुन्छ नि त जेमा पनि। मौसम चाहिँ गाइज यहाँदेखि चाहिँ एकदम चिसो चिसो फिल हुन लागिसक्यो है। पहाडतिर खासियत भनेको यही हो कि चिसो हुन्छ, आनन्द गर्मी छल्नलाई पहाडतिर चाहिँ निस्किन चाहिँ भ्याकेसनमा एकदम उपयुक्त हुन्छ। गाइज यो चाहिँ कोन्द्रे खोलो देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एकदम विशाल विशाल होइन शिलाहरू छन् कि, ढुङ्गाहरू एकदम विशाल छन् कि। यहाँ चाहिँ मान्छेहरू होइन पौडी खेल्नको लागि पनि आउँछन्, पौडी खेल्छन् होइन। देख्न सक्नुहुन्छ यहाँ पौडी खेल्न पनि आउँछन्। आज चाहिँ पौडी खेलिरहेका छैनन्। ठुला ठुला ढुङ्गाहरू छन् यहाँ चाहिँ, एकदम गहिरो रह होइन। पौडी खेल्न खासै गहिरो त छैन हाम्रो लागि त, खेल्न नजान्नेलाई चाहिँ गहिरो नै हो, डुबेर मर्ने सम्भावना हुन्छ। यो खोलामा चाहिँ बियरका बोतल चाहिँ लास्ट, बियर र ऊ चाहिँ लास्ट छन् क्या, एकदम होसियारीले खेल्नुपर्छ यार खेले पनि यार। आइयो हो डोटे, भर्खर मात्र डोटे आँप फले अलिअलि यार, यता खासै फलेको हुन्छ क्या अहिले, पुरै हावाले झारेर भ्यायो कि भएको आँप पनि। होइन होइन यार, आज अर्घाखाँचीबाट किन यस्तो सुनसान छ यो जङ्गल एरिया? नत्र त सधैँ सुनसान हुने एरिया त होइन यो। टिप्परदेखि लिएर ट्रकहरू पुरा कुदा कुदै गर्थे, कोही बाटो साटो केही भएछ र कि गाडी आएन नि एउटा पनि। अघिदेखि एउटा के भएर रहेछ उता पानी आयो जस्तो पनि छ यार। मागेसम्म पानी नआयो भने त यार मलाई यार घर नपुग्दै पानी नआयो भने त यार, घर पुगेपछि बरु शीतल हुन्छ, पानी आएर केही मतलब हुन्न। यहाँ साइडमा चाहिँ ढलाइ हानेछ, मैले अर्कोचोटि आउँदाखेरि यो बाटो पनि ढलाइ हुने हो। यति कति पातलो छ क्या यार पिच पनि यार, यत्रो डुङ्गो आएर खस्यो यार, बाइक साइक उछुट्टै हिँड्छ यार यस्तोहरूले त। यो सुबादेवले मन्दिर दर्शन गर्नलाई युपीको गाडी बहुत आउँछन् यार। गाइज हाम्रो ब्याकग्राउन्डमा एउटा आवाज सुनिरह होइन, कोइलीको या के को काफल पाको भनिरह, हजुरहरूले एकदम ध्यान दिएर सुन्नुभयो भने होइन त्यो चाहिँ देख्न सकिन्छ हामीले, काफल पाको भनेर चाहिँ यहाँ एकदम आवाज आइरहेको छ। फाइनल्ली गाइज हामी चाहिँ यो हिले खोलाभन्दा यता वरको जङ्गलमा छु म चाहिँ होइन, यसो नजारा हेरौँ भनेर आएको छु। देख्न सक्नुहुन्छ हजुरहरूले पहाडी दृश्य होइन, एकदम दामी दृश्य देखिएको छ यहाँ चाहिँ होइन। हरियाली चाहिँ कम भए पनि एकदम बवालै छ। पानी आइदियो भने एकदम डाँडा काँडा चाहिँ एकदम लास्ट हरियाली हुन्छ। बाइक चाहिँ लास्ट तातेर म चाहिँ यहाँ बाटोको साइडमा चाहिँ यो बिच जङ्गलमा होइन कुरेर एकछिन बसिरहेको छु। अब चाहिँ निस्किने हो म चाहिँ यहाँबाट होइन। हामीले चाहिँ यो एरियामा पहाडी भ्यू हेरेर चाहिँ होइन, वारिपारी हेरेर चाहिँ म चाहिँ निस्किसकेँ यहाँबाट। यो चाहिँ हिले खोला वरिपरिको जङ्गल हो कि, यसलाई यो जङ्गललाई एक्ज्याक्ट के भन्छन्, सल्लेरी हो क्या साथ, सल्लेरी भन्छन्। देख्न सकिन्छ सल्लाहहरू पनि छ नि त, ठुला ठुला सल्लाहहरू भएको कारणले यो चाहिँ एरियाको नाम चाहिँ सल्लेरी राखिएको हो। I know that होइन। देख्न सकिन्छ पुरा सल्लाहहरू पहिला जति अहिले कम छन्, बाटाले पनि फाल्यो होइन। पहिला जति हुनुपर्ने त्यति छैनन् क्या, नाम अनुसारको सल्लेरी छैन क्या। कहाँ हो, कहाँ हिँडेको तिमी? कहाँ हिँडेको र?
के छ?
ठिक छ नि?
अरू
बढिया।
हो?
हँ?
रेकर्डिङ हो? हाई हेलो।
कहाँ हिँडेको र?
म डोटेतिर।
फर्किने बेलुकी?
हेरौँ कस्तो के हुन्छ।
के कस्तो के हुन्छ र?
होइन, डोटेदेखि फेरि 4 नम्बर जानु छ। 4 नम्बर पहिल्यै भन्नु पर्थ्यो यार, फोन गरेर। म कामको सिलसिला व्यस्त हुन त सामान लिएर आउन थियो 4 नम्बर।
कसले?
हजुर।
मेरो हेर न पछाडि सामान कहाँ ल्याउने?
एउटा गोजीमा।
ए भनेर ल्याइदिन्छ नि, नभन्ने होइन।
यो त काम दुर्गा फाट्यो फेरि।
अब के हुन्न, ल्याउँछ बेलुकी आइहाल्छौ नि।
उता फेरि मुस्याङ जानु छ।
मुस्याङ किन बनाउन? फुच्चे कि
फुच्चे यही चौधरीकोमा छ।
बेलुकी बस्नु जान्छ?
होइन, चौधरीमै बस्छ।
त्यहाँ पर जान्न।
अब के यहीँ सबै रुमहरू राम्रो छ, बासा यो के यहाँ जाने।
त्यही त, अब उहाँ गएपछि काम गर्नु पऱ्यो, अल्छी छ त्यसै त। ल हुन्छ ल।
ल हुन्छ कति दिनको छु?
ल। म भोलि सन्धिखर्क जान्छु, पर्सि शनिबार झर्ने हो कि।
शनिबार?
अँ।
आज कुन बार?
आज त बिहिबार।
शुक्रबार, शनिबार। ल हुन्छ, भेटौँला।
भोलि त आउँछु होला नि।
अँ।
बिहा गर नि अनि गरेनौ के रे? प्रभु भाइ ट्र्याक्टर बनाउन हिँड्छन्, ट्र्याक्टरहरू बनाउँछन्। ट्र्याक्टरदेखि लिएर मिल होइन, मोटरहरू लिएर हरेक कुरा जाने छन् बनाउन। कसैलाई आवश्यक परेमा त्यो सम्पर्क गर्नु होला। एकदम राम्रो विश्वासिलोताले होइन बनाउँछन्। पुरा टिप्परहरू यहाँ लाइन लागेका छन्। मुला टिप्पर मुनि गएर ओइ ओइ गरेर साला मर्छ, माया साला मर्छ। यो चाहिँ चाक्ला बजार हो गाइस, हजुरलाई धेरैचोटि भिडियोमा देख्नुभयो यो बजारलाई होइन। चाक्ला बजार हो, अहिले चाहिँ चक्ला बजार भएको छ। नराम्रो सुनिन्छ भनेर चेन्ज भएको नि त। यो चाहिँ अमराई बजार हो है गाइस। यहाँ चाहिँ नुनदेखि सुन पाइन्छ, मैले कतिचोटि भनेको पनि छु होइन। टिन आएछ यहाँ अगाडिमा। यहाँ माथि चाहिँ कालिका भगवती मन्दिर छ गाइस। यहाँ चाहिँ आर्मी बस्थ्यो पहिला, अहिले चाहिँ आर्मी छैनन्। यो ठाडाको सराय हुने भनेको यहाँ माथिबाट निस्किएर हाम्रो घर अगाडि यो तालको एक परिक्रमा गरेर चाहिँ चौकी अगाडि चाहिँ सेलाउने गर्छन्। यहाँ देख्न सकिन्छ कस्तो अहिले चाहिँ पानी हल्का बढेछ हौ। जुन हिसाबले बढ्नु पर्ने त्यो हिसाबले बढेको होइन, घटेकै हो तैपनि। लगाई हेल्थको लागि एकदम राम्रो हेल्दी खाना चाहिँ यहाँ फापरको रोटी, अम्लेट, अचार। अब चाहिँ हामी खान गइरहेका छौँ। फाइनल्ली गाइज, बुटोलको गर्मीलाई छोडेर हामी चाहिँ एक दिनको लागि चाहिँ म चाहिँ अर्घाखाँची घर आएको छु होइन। भोलि चाहिँ म सन्धिखर्कतिर जान्छु। यहाँ चाहिँ एकदम शीतल रहेको छ, देख्न सक्नुहुन्छ होइन। यहाँ मेरो घर अगाडिको सिन चाहिँ यस्तो रहेको छ भने पहाडको काखमा ताल छ होइन, देख्न सकिन्छ। अरू सब ठिक छ गाइज। यहाँ चाहिँ स्कुलबाट विद्यार्थीहरू होइन बिदा भएर भर्खर आयो, 4 बजेको बिदामा। के को स्वागतम रहेछ। यहाँबाट चाहिँ अफ रोड स्टार्टिङ भएर गाइज देख्न सकिन्छ। अफ राइड हान्दैछु मैले चाहिँ यहाँ सामान लिन जानको लागि होइन। बखडा लिन जाने हो दिदीको घर जान भ्याउन्न म चाहिँ, तलबाट खोलामा ल्याइदिनुहुन्छ अरे, त्यसको लागि चाहिँ यता जाने हो म चाहिँ होइन। यहाँ देख्न सकिन्छ पुरा च्याउ खेती भइरहेको छ, पुरा च्याउका टरै टरा छन् होइन। यहाँ बृहत रूपमा च्याउ खेती गरेर बुटोलसम्म सप्लाई हुन्छ, काठमाडौँसम्म सप्लाई गर्छन् यहाँको चाहिँ। देख्न सकिन्छ टरै टरा छन्।
स्याउ पनि राम्रो उत्पादन गर्छन् के यहाँ। मकै उम्रेछन् त्यत्र अब अनि पुरै झार, अमिलो झारले भ्याउने भयो मकै त यार। यो अमिलो झार जता कतै फैल्यो, बनमारा फैले चाहिँ देख्न सकिन्छ। खोलाले उ गरेर, यो खोलाले यो पुल राख्न माथि यो खोलाले भ्याउँछ, बगाएर लैहाल्छ यो ढुक्क। कहाँ हो? यत्र जानलाई रोक्ने होइन। कता? म यता जाने हो। भयो छाडिदेऊ, म यही माथिरसम्म हो के। केटाकेटीले यार घर लैदियो, 8जना अनि कहाँबाट घर लाने यार यत्रजनालाई यार। सकिङ मुभमेन्ट हो यार, एक्कासी केटाकेटीले पुरा लिएर रोक्नु भन्छन् यार। यस्तो बाटोमा मायाको छौँ यार, केटाकेटीलाई बसालेर लान त हुँदै हुन्न। एक्सिडेन्ट भयो नि यार बर्बाद केटाकेटी त। त्यसै पनि हल्लिन्छन् केटाकेटी यार, छटपटिया जात। यति हल्लेर एक्सिडेन्ट भयो भने मायाको आफैलाई गाह्रो यार। त्यसै त यस्तो छ बाटोहरू, गिट्टी गिट्टी ढुङ्गै ढुङ्गा छन्। आफैले एक्लै लान त यहाँ धौ धौ भइरह। बाटो अलि अनब्यालेन्स छ क्या, ढुङ्गै ढुङ्गा गिट्टी गिट्टी छ नि त, त्यसले गर्दाखेरि गाह्रो परिदिन्छ नि त। पिच बाटो भए फरक पर्थ्यो। होइन यार, यहाँबाट कता हो पुरा, यहाँ त के बनाउनु लाग्छ र यहाँ? यहाँ खनेर पो रहेछ, थाहा नपाएको, चिन्ने नचिन्नेको यार। म चाहिँ यता जाने हो गाइस, देख्न सकिन्छ बाटो एकदम अफरोड छ है। त्यस्तो अफरोड पनि होइन, यो गिट्टीले गर्दाखेरि पानी आएर यो खोलेछ नि त, त्यसले गर्दाखेरि अफरोडले ल्याङ हानिदिन्छ, समस्या छ त्यसले गर्दाखेरि। बाटो चाहिँ लास्टै हो क्या मायाको समय यार, राइट। हरे राम कृष्ण जगन्नाथम प्रेमानन्दी ये क्या हुआ भन्थ्यो नि, त्यस्तै भयो। खोलाले भ्याएर गाइस यहाँको बाटो चाहिँ पुरा बगाइदिएर यो चाहिँ साइडबाट यस्तो खोलालाई घेरेर बाटो लगिएको छ होइन, देख्न सकिन्छ। तर यो केही क्षणका लागि हो, बर्खा लागेपछि लान सक्दैनन् यहाँबाट चाहिँ। फाइनल्ली गाइज म चाहिँ अहिले दमाराको फेदीमा छु होइन। यहाँभन्दा माथि चाहिँ दमारा, यहाँ चाहिँ भान्जाले चाहिँ एक पेटी बखडा ल्याइदिएका छन् होइन। मलाई खान्छु भनेर दिदीले पठाइदिएको, भाइले खान्छ भनेर बुटोलबाट आएको भनेर एक पेटी छ गाइज। अहिले घर आएर चाहिँ खोलेर देखाउँछु, मैले अनबक्सिङ गर्ने थिएँ यसको चाहिँ होइन। यहाँ चाहिँ दमारा जाने बाटो, यो चाहिँ पुरा बादल लागिरहेको छ। त्यहाँ पारि चाहिँ दुईवटा रातै चरिरहेका थिए अघि नै मैले हेरेको भिडियोमा चाहिँ देखाएको छैन चाहिँ। अब चाहिँ म चाहिँ घरतर्फ चाहिँ प्रस्थान गर्दैछु ल गाइज। फाइनल्ली गाइज म चाहिँ अब घरतर्फ प्रस्थान गरिसकेँ। म चाहिँ दमाराको फेदीमा चाहिँ बसेको थिएँ, यहाँ गैरे भएको घर लिन आएको थिएँ। म खासै गएन, लास्ट ओह्रालो छ, त्यही माथि भलले खोलेको छ यो बाटो चाहिँ। एकदम सतर्कता भएर चलाउनु पर्ने हुन्छ बाइक चाहिँ, किनकि पछाडिको टायर नाच्छ नि त फेरि, यति ब्रेक बढी लाग्यो भने एकदम अप्ठ्यारो छ। यहाँ चाहिँ केरा पसाएछ गाइज। बखडा चाहिँ यहाँ कल मी है, युट्युबमा भिडियोमा चाहिँ भ्लगमा ट्याक्क भ्लग हेरेर कमेन्ट ठोकौँ, एक एक बक्स पार्सल ठोकिदिउँला मैले घर घर। 10K views पुऱ्याइदियो त ल, म एक एक पार्सल सबलाई कमेन्ट गरेँ भरिकालाई पुऱ्याइदिन्छु घर घर। बाइक घरलङ्गै पल्टेको मेरो यार, यो होइन अर्को कसको बाइक ल्याउँदाखेरि हो यार। मेरो बाइक त अहिलेसम्म छिर्के भयो होइन किनेदेखि, यस्तै कुदाउन पाए पो हुन्छ अफरोड भए। अलि हाइटी बाइक चाहिन्छ क्या अफरोडमा कुदाउनको लागि। फेरि क्रस फायर हुन्छ नि, रोयल इनफिल्डको हिमालयन बाइक पनि बबाल हुन्छ कि कुदाउन, भ्लगिङ गर्नको लागि। मैले चाहिँ त्यो लिम्ला भनेको कि एक डेढ वर्षपछि टक्क भ्लगिङ मैले चाहिँ जब सब छोडेर होइन, राम्रो इन्कम भन्दा पनि साथ सपोर्ट हुनु पऱ्यो सबै गाइज है। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने म आएकोसम्म गफ त गर्दिनँ म धेरै। इन्डियाको फुल ठाउँमा चाहिँ म घुम्ने छु कि, जहाँ जहाँ कमेन्ट भन्नुहुन्छ बोल्ला यार, सपोर्ट गरौँ न गाइज यार। केटाकेटीहरू भएर मस्तै राइडमा हिँड्नुपर्छ है, बेग्लै आनन्द चाहिँ आउँछ कि, फरक किसिमको भाइब आउँछ कि त्यो हुँदाखेरि, किनकि साथीहरूको मिल्छ नि त, सोच मिल्छ, यस्तो गरौँ उस्तो गरौँ उटपटाङ होइन, अनि क्याम्पिङ जाने हिसाबले हिँड्नुपर्छ कि। हाम्रो चाहिँ यो शनिबार प्लान बनेको छ क्याम्पिङ नुवाकोटमा, ऋषि पाण्डे म अरू चाहिँ को को हुन्छ हेरौँ। फाइनल्ली गाइज दमारा गएर बखडा ल्यायो होइन। यहाँ चाहिँ मम्मीले चाहिँ बखडा खोल्दै प्लास्टिक पेटी खोल्दै हुनुहुन्छ। अब हेरौँ कस्तो खालको बखडाको अवस्था होइन। लास्ट छिटो गयो छिटो आइयो, एक पेटी रहेछ। गिलित्ते बखाने के हो, धोएर राख्नुपर्छ।
किन यस्तो उ गरेछ न?
चिसै खाने खै किन खिचेर होला क्या कसेर बाइकमा। ल गाइज देख्न सक्नुहुन्छ दमराको बखडा होइन। अब चाहिँ एकछिनपछि ट्याक्क लाएर बखडा दुई चारवटा खाइन्छ अनि राखिन्छ, बुटोल लगिन्छ। बखडा ठिकै रहेछन् होइन, कन्डिसन राम्रै छ। देख्दाखेरि चाहिँ बखडा एकदम हरियो हरियो रातो रातो छ, खाँदाखेरि चाहिँ रातो, हेर्दाखेरि माथि हरियो, अरू केही छैन। भर्खर मात्र आइयो, पसिना पसिना देख्न सक्नुहुन्छ होइन। बुटोलको गर्मी खाएर यहाँ दौडेको दौडेको काम गरेको गरेको आएदेखि त्यही, अरू केही छैन। आजको लागि यति भन्दै यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। म चाहिँ बखडा खान्छु है त गाइस।